राष्ट्रिय गौरवका तीनवटा विमानस्थल निर्माणका लागि मात्रै नागरिक उड्डयन प्राधिकरणले 23 अर्ब छुट्यायो। बिग सिक्स भिभिआइपी मात्र गाडीमा आन्तरिक जहाजसम्म जान पाउने। प्रक्रिया पूरा गरेर ल्याइएका सामान कुनै पनि हालतमा नअल्झाउन कर्मचारीहरूलाई अर्थमन्त्रीको निर्देशन। पुर्वाधारका सामानहरू व्यवस्थित गर्न आग्रह। र राजनैतिक नेता, कर्मचारी र डनका कारण जलविद्युतको विकास हुन नसकेको पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको आरोप। निजी क्षेत्रलाई प्रोत्साहन गर्न ब्याजदरमा अनुदान दिनुपर्ने भनाई।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय गौरवका विभिन्न तीनवटा आयोजनाका लागि करिब 23 अर्ब रुपैयाँ छुट्याएको छ। प्राधिकरणले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका लागि मात्र सबैभन्दा धेरै 22 अर्ब 73 करोड रुपैयाँ छुट्याएको हो। यो रकम गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्धारित समयभित्र सम्पन्न गर्न र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रारम्भिक कार्य सम्पन्न गर्न खर्च हुनेछ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हालसम्म 74% र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 42% कार्य सम्पन्न भएको छ भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत मात्रै भएको छ। प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बुधबार चालु आर्थिक वर्षको स्वीकृत नीति, बजेट तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रिय गौरवका आयोजनापछि सबैभन्दा बढी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार र विकासका लागि 6 अर्ब 39 करोड 52 लाख रुपैयाँ विनियोजन गरेको जानकारी दिनुभयो। त्रिभुवन विमानस्थलको नागरिक उड्डयन कार्यालयको लागि 3 अर्ब 89 करोड 88 लाख रुपैयाँ छुट्याइएको जानकारी पनि दिनुभएको छ।
गौतमबुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हो हैन। निजगढमा पनि केही हदसम्म छ, जसमा चाहिँ राष्ट्रिय गौरवको आयोजनामा तपाईँको चाहिँ करिब 23 अरब रुपियाँ हैन, 22 अरब 73 करोड सबभन्दा ठुलो अंश यसले ओगटेको छ। त्यसपछि 2 नम्बरमा चाहिँ एटिसिपी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ सुधार र विकास कार्य, यसको लागि तपाईँको चाहिँ 6 अरब 39 करोड 52 लाख रुपियाँ छुट्याइएको छ। त्यसै गरिकन अर्को ठुलो चाहिँ तपाईँको हाम्रो यो बजेटको चाहिँ कन्जम्सन गर्ने निकाय भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय हो। त्यसमा तपाईँको 3 अरब 89 करोड 88 लाख छ हैन। त्यसै गरी इलेक्ट्रोमेकानिकल विभागमा करिब 1 अरब हैन, र एरोड्रम इन्जिनियरिङ विभाग जसले सबै डोमेस्टिक एयरपोर्टहरू हेर्छ त्यो कार्यको लागि 3 अरब 16 करोड भनेर यसरी मोटामोटी ठुला खर्चहरू यसमा आउन् र बाँकी चाहिँ अरू साधारण विभिन्न कार्यालयहरूका सञ्चालन खर्चका कुराहरू आउँछन्।
यस्तै चालु आर्थिक वर्षभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको अवधारणा अनुरूप स्तरोन्नति गर्दै 24 घण्टा सञ्चालन योग्य बनाउने तथा विमानस्थलमा ट्रान्जिट यात्रुका लागि ट्रान्जिट लाउन्जको व्यवस्था गर्ने प्राधिकरणका प्रवक्ता त्रिलोचन पौड्यालले जानकारी दिनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आवश्यक भौतिक पूर्वाधार विकास गरी सेवा प्रवाहमा थप गुणस्तरीयता कायम गर्दै बुटिक एयरपोर्टको अवधारणा अनुरूप स्तरोन्नति गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन योग्य बनाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रान्जिट यात्रुका लागि ट्रान्जिट लाउन्जको व्यवस्था गरिनेछ।
प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फ 6 जना अति विशिष्ट भिभिआइपी बिग सिक्सलाई मात्र सवारी साधन सहित जहाजसम्म जान पाउने व्यवस्था कार्यान्वयन गर्ने पनि जनाएको छ। बिग सिक्समा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधानन्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा सोही मर्यादाका विदेशी समकक्षी पर्दछन्। साथै भिभिआइपी परिचालन सम्बन्धी मापदण्ड परिमार्जन गरी लागू गर्न लागेको प्राधिकरणका प्रवक्ता पौड्यालले बताउनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फ सम्माननीय बिग सिक्सलाई मात्र सवारी साधनसहित विमान नजिक जान पाउने व्यवस्था गरिनेछ। साथै भिआइपी मुभमेन्ट सम्बन्धी मापदण्ड परिवर्तन गरी कार्यान्वयनमा ल्याइनेछ।
चालु आर्थिक वर्षका लागि प्राधिकरणले गत वर्षको भन्दा 1 अर्ब 78 करोड बढी अर्थात् 46 अर्ब 96 करोड 50 लाख 99 हजार 994 रुपैयाँ बजेट छुट्याएको छ भने एरोनोटिकलबाट 5 अर्ब 83 करोड 19 लाख र नन एरोनोटिकलबाट 2 अर्ब 49 करोड 94 लाख गरी 8 अर्ब 33 करोड 13 लाख आय हुने अनुमान गरेको छ। पुँजीगत तथा कार्य सञ्चालनतर्फ भने 38 अर्ब 23 करोड 21 लाख खर्च हुने जनाएको छ। पुँजीगततर्फ 34 अर्ब 4 करोड 37 लाख अर्थात् 89% र कार्य सञ्चालनतर्फ 4 अर्ब अर्थात् 18 करोड 84 लाख खर्च हुने अनुमान गरेको छ। यस्तै चालु आर्थिक वर्षमा विमानस्थल विकास शुल्क एडिएफबाट 2 अर्ब 21 करोड 28 लाख उठाउने लक्ष्य राखेको छ। यस्तो शुल्क प्राधिकरणले गत आर्थिक वर्षमा 2 अर्ब 34 करोड 7 लाख उठाउने प्रक्षेपण गरेकोमा 1 अर्ब 92 करोड 42 लाख मात्रै सङ्कलन गरेको थियो। आर्थिक वर्ष 2071-72 देखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने हवाई यात्रुबाट मूल्य अभिवृद्धि कर समेत गरी 1000 उठाउने गरेको छ। यस शुल्कबाट प्राधिकरणले त्रिभुवन विमानस्थलको पूर्वाधार स्तरोन्नति, सुदृढीकरण, विकास तथा विस्तार गर्न र प्राधिकरणले लिएको ऋण तथा सावा ब्याज भुक्तानी गर्ने गरेको छ। प्राधिकरणले कर्मचारी बोनसका लागि 1 अर्ब 26 करोड 31 लाख छुट्याएको छ। आर्थिक वर्ष 2068-69 देखि लगातार नाफा कमाउँदै आएको प्राधिकरणले सरकारलाई बुझाउने लाभांश बापतको रकम कट्टा गरेपछिको कुल सञ्चित मुनाफाबाट कर्मचारीको बोनसका लागि सो रकम छुट्याएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भन्सार प्रक्रिया पूरा गरेर ल्याइएका सामान कुनै पनि हालतमा नअल्झाउन कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार काठमाडौँको त्रिपुरेश्वरमा निर्माण गरिएको भन्सार विभागको भवन उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले भन्सार एजेन्सीहरूले गरेको काममा केही गन्ध आएको आभास भएकाले प्रक्रिया पूरा गरेर ल्याएको सामानमा रोकटोक नगर्न निर्देशन दिनुभएको छ। मुलुकको अर्थतन्त्र सुदृढ बनाउन भन्सार लगायतका शुल्कहरूको व्यवस्थालाई कसरी परिचालन गर्ने भन्ने कुरामा परिवर्तन गर्दै लैजानुपर्ने अवस्था आएको पनि उहाँले बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले व्यापार घाटा बढ्दै गइरहेका बेला खुला अर्थतन्त्र मुलुकका लागि उपयुक्त हुने अथवा नहुने बहसको विषय भएको भन्दै मुलुकको आर्थिक गतिविधिलाई बढावा दिन सरकारले सुशासनमा जोड दिएको बताउनुभयो।
अब अलिकति छिटो तपाईहरूले चाहिँ मैले 2-4 महिनामा हेर्न चाहेको कुराहरू, हाम्रा यार्डहरू सफा रहौँ। वर्षौँदेखि थोत्रा अथवा थोत्रा त नभनौँ, जफत गरिएका, लिलाम नगरिएका, निर्णय नगरिएका सवारी साधनहरू तपाईँहरूको कार्यालयहरूमा जाँदाखेरि देख्नु नपरोस्। यार्डहरू सफा हुन्। यो त वाणिज्यले गर्ने, यो उसले गर्ने भनेर आफ्नै कार्यालय अगाडिको खाल्डोमा एक ट्रक बालुवा हाल्ने काम चाहिँ नगर्ने चाहिँ काम नगर्नु होला। त्यो हामीले पनि गर्न सकिन्छ। त्यसको लागि तपाईँहरूलाई चाहिँ फुटकर खर्च पनि मन्त्रालयले दिन्छ नै होला। मैले कार्यालयको साथीहरूलाई विभाग मार्फत सन्देश दिन खोजेँ हुँ यो। अब भेहिकल स्क्यानिङ मेसिनदेखि लिएर यात्रुहरूको स्क्यानिङ गर्नेहरू मेसिनसम्मलाई हामीसँग स्रोतको अभाव छैन, तर हाम्रो इच्छा शक्तिको अभाव चाहिँ प्रशस्त देखियो। म आएको पनि 1.5 वर्ष भयो, त्यो काम अघि बढेको छैन। त्यसो हुनाले अर्को केही महिनामा यो काम होस्। मानव स्वास्थ्य, वातावरण, हाम्रो उद्योगहरूलाई प्रतिकूल असर गर्ने कुनै पनि किसिमको आयातमा हामी कडा छौँ। त्यस्तो पूर्वाधार निर्माण गर्नमा हामी तयार हुनुपर्छ। र विकास निर्माणसँग सम्बन्धित वस्तु तपाईँले एक दिन एक ट्रक कुनै विकाससँग सम्बन्धित सामान, चाहे त्यो औद्योगिक कच्चा पदार्थ होस्, चाहे त्यो पिच गर्ने बिटुमिन होस्, चाहे त्यो कुनै परियोजनाको विद्युतीय उपकरण होस्, एक दिन पनि ढिलो भयो भने मुलुकलाई कति नोक्सानी हुन्छ त्यो तपाईँहरूले बुझ्नुपर्छ, बुझाउनुपर्छ। र ढिलो भयो भने, कारण बिना ढिलो भयो भने तपाईँहरू जिम्मेवार हुनुहुन्छ।
अर्थमन्त्री खतिवड़ाले पूर्वाधारका सामानहरू छरपष्ट रहेको भन्दै व्यवस्थित गर्न विभिन्न कार्यालयहरूलाई निर्देशन दिनुभएको छ। सामान आयात गर्दा गल्ती गरे त्यसको भागीदारी कर्मचारी नै हुने स्पष्ट पार्दै खतिवड़ाले सरकार यस विषयमा शून्य सहनशीलताको नीतिमा रहेकाले संयमता अपनाउन आग्रह गर्नुभयो। पूर्वाधार विकासका लागि बिटुमिनदेखि हवाई जहाजसम्म चाहिने भएकाले व्यापार घाटा बढेको बताउनु भएको छ। यसैगरी अर्थमन्त्री खतिवड़ाले मुलुकको अर्थतन्त्रबारे हल्का टिप्पणी नगर्न सञ्चार माध्यमहरूलाई आग्रह समेत गर्नुभयो। स्वदेशमा उत्पादित धागोबाट बनाइएका कपडाको प्रदर्शनी आजबाट सुरु भएको छ। नेपाल धागो उत्पादक संघले बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाली धागोबाट उत्पादित कपडाको प्रदर्शनी सुरु गरेको हो। प्रदर्शनीमा नेपालमा उत्पादित धागोबाट बनाइएका कपडा, स्वेटर, सर्टिङ सुटिङ, होजियारी, झुल लगायतका वस्तु राखिएको छ। कार्यक्रमको उद्घाटन गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले बन्द अवस्थामा रहेको उद्योगहरू सञ्चालन गर्ने पनि बताउनुभयो। सरकारी स्वामित्वमा रहेका बुटवल धागो कारखाना र हेटौँडा कपडा कारखाना निजी क्षेत्रलाई लिजमा सञ्चालन गर्न दिनेमा सरकार सहमत भएको र मन्त्री परिषदबाट पास हुने अवस्थामा रहेको पनि बताउनुभयो। खतिवड़ाले स्वदेशी उत्पादनमा जोड दिन भन्दै स्वदेशी उत्पादनको निर्यात बढाउनु पर्ने बताउनु भएको छ।
कपडा उद्योगले धागो उत्पादन गर्ने, धागो उत्पादन गर्नेले कपास उत्पादन गर्ने हो या एउटा इन्टिग्रेटेड मूल्य श्रृङ्खलाबाट कपासको उत्पादन, धागो उत्पादन अथवा त्यो बानेमा रेसाजन्य कुनै पनि ऊन पत्थर अथवा रेशम पनि उत्पादन र धागो उत्पादन र कपडा उत्पादन अनि त्यसलाई गार्मेन्टको तहमा लगेर प्रशोधन, यो मूल्य श्रृङ्खलामा आउनको लागि हामीले अब छिट्टै व्यवसायीहरूलाई आह्वान गर्दैछौँ। बुटवल धागो कारखाना र हेटौडा कपडा कारखाना निजी क्षेत्रलाई लिजमा सञ्चालन गर्न दिने कुरामा सरकार सहमत भइसकेको छ। मन्त्री परिषदबाट त्यो पास हुने अवस्थामा छ। म आह्वान गर्न चाहन्छु, तपाईँहरू अब हाम्रा हिजोका सरकारले चलाएका सार्वजनिक संस्थानहरू तपाईँहरू चाहिँ लिजमा लिएर सञ्चालन गर्न तयार हुनुहोस्।
नेपालमा हाल वार्षिक रूपमा करिब 40,000 मेट्रिक टन धागो उत्पादन हुने गरेको छ। उत्पादित धागोमध्ये 80% भन्दा बढी भारत र तेस्रो मुलुकमा निर्यात हुने गरेको छ। 5 दिनसम्म चल्ने मेलामा 74वटा स्टल राखिएका छन्। पूर्व प्रधानमन्त्री एवं सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले भ्रष्टाचारका कारण जलविद्युत आयोजनाहरूमा लागत बढ्ने गरेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले जलविद्युत आयोजनाहरूको वर्तमान अवस्था र लगानी मैत्री वातावरणबारे गरेको छलफल कार्यक्रममा नेता नेपालले जलविद्युतको लागत बढी हुनुको कारण भ्रष्टाचार भएको बताउनु भएको हो। उहाँले जलविद्युत आयोजनाहरूमा राजनीतिक नेता, कर्मचारी र डनहरूका कारण जलविद्युत प्रवर्धकहरूको लागत बढेको बताउनुभयो। उहाँले त्यस्ता भ्रष्टाचार गर्ने डनहरूको नाम सार्वजनिक गर्न पनि जलविद्युत प्रवर्धकहरूलाई आग्रह गर्नुभयो।
यो करप्सनको महारोगबाट, यो करप्सन तपाईँहरूलाई थाहा छ, सबै थाहा छ, लुकाइरहनु भएको छ। खोल्नुहोस्, नेताहरूमध्ये कसले कसले पैसा खाए, कर्मचारीमध्ये कसले कसले पैसा खाए, लोकल डनहरूमध्ये कसले कसले पैसा लिने गरेका छन्, यो सबै आउनु पर्दछ। कसैले चाहिँ त्यो मुक्ति पाउन सक्दैन। पैसा खाइसकेपछि अनि कडाइ गर्न गाह्रो हुन्छ। कुरा त्यो हो। तपाईँलाई पनि कडाइ गर्न गाह्रो हुन्छ, आफूभित्र पनि कडाइ गर्न गाह्रो हुन्छ।
कार्यक्रममा पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले जलविद्युत क्षेत्रमा देखिएको समस्या समाधानका लागि सरकारले ब्याजदरमा अनुदान दिई निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। उहाँले समग्र रूपमा ऊर्जा क्षेत्रको सुधारका लागि विद्युत प्राधिकरणको खण्डीकरण गरेर व्यवस्थित गर्नुपर्ने समेत बताउनुभयो।
यो 6 महिनासम्मको लागि मात्रै रिफाइनान्स भनेको त त्यो एक्सपोर्ट सेक्टरलाई मात्रै हो। एक्सपोर्ट सेक्टरलाई त धेरै लामो समयसम्मको लागि रिफाइनान्स चाहिँदैन, तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि त अब 6 महिनामा लिमिट हुनु हुँदैन। बरु यसलाई त त्यसको सट्टा के गरे हुन्छ भने चाहिँ नि इन्ट्रेस्ट रेटमै सरकारले सब्सिडाइज गरिदिने, यति प्रतिशत हाइड्रोमा लगानी भएकोलाई इन्ट्रेस्ट रेट सब्सिडाइज गरिदिने भन्दा सबैभन्दा साइन्टिफिक चाहिँ नि त्यो हुनसक्छ।
यसअघि जलविद्युत क्षेत्रका प्रवर्धकहरूको सरकारको कारण 52 अर्ब रुपैयाँ जोखिममा परेको बताएका थिए। सरकारले प्रतिबद्धता जनाए अनुसार भ्याट बापतको प्रति मेगावाट 50 लाख दिने तथा 2071 सालसम्ममा निर्माण सम्पन्न हुने जलविद्युत आयोजनाहरूलाई पोस्टपेड दर दिने लगायतका निर्णय कार्य नगर्दा यस्तो अवस्था आएको उनीहरूको आरोप छ। उनीहरूले आयोजना सम्पन्न भए पनि समयमै प्रसारण लाइन नबनेका कारण विद्युत खेर गएको, बैंकमा चर्को ब्याज तिर्नु परेको, 11 र 13 केबीबाट विद्युत आउटेज हुँदा उत्पादन कम भएको, विद्युत खरिद सम्झौता PPA दरमा भेदभाव गरेको लगायतका कारण आयोजनाहरू जीर्ण भएर 66 जलविद्युत केन्द्रहरू जीर्ण अवस्थामा पुगेको समेत बताएका थिए। दुई दिनसम्म उच्च अङ्कका साथ वृद्धि भएको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक साताको अन्तिम दिन दोहोरो अङ्कले घटेको छ। बिहिबार नेप्से 18.12 अङ्कले घटेर 1155.30 बिन्दुमा झरेको हो। कुल 166वटा कम्पनीको 12,24,000 भन्दा बढी किता सेयर करिब 40 करोड रुपैयाँमा कारोबार भएको छ। आज कारोबारमा आएका व्यापार र सामूहिक लगानी कोष बाहेक सबै समूह घटेको छ। बिहिबार सबैभन्दा धेरै शिवम सिमेन्टको सेयर किनबेच भएको छ। कम्पनीको 5 करोड 24 लाख रुपैयाँको सेयर किनबेच भएको हो। आज समता माइक्रो फाइनान्सका लगानीकर्ताहरूले धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य 10%ले वृद्धि भएको छ भने गुराँस लघुवित्त कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। कम्पनीको सेयर मूल्य 8.5%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय गौरवका तीनवटा विमानस्थल निर्माणका लागि मात्रै नागरिक उड्डयन प्राधिकरणले 23 अर्ब छुट्यायो। बिग सिक्स भिभिआइपी मात्र गाडीमा आन्तरिक जहाजसम्म जान पाउने। प्रक्रिया पूरा गरेर ल्याइएका सामान कुनै पनि हालतमा नअल्झाउन कर्मचारीहरूलाई अर्थमन्त्रीको निर्देशन। पुर्वाधारका सामानहरू व्यवस्थित गर्न आग्रह। र राजनैतिक नेता, कर्मचारी र डनका कारण जलविद्युतको विकास हुन नसकेको पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको आरोप। निजी क्षेत्रलाई प्रोत्साहन गर्न ब्याजदरमा अनुदान दिनुपर्ने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।